नमस्ते सबैजनालाई, सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। आज चाहिँ आलु पखडा भ्लग आउँदैछ है गाइस, आलु पखडा भ्लग। आलु पखडा खाने हो अब यो बोटमा। यहाँ आलु पखडा फलिरहेको छ, अब आफूलाई खाने। Let's see guys के हुन्छ, आलु पखडाको बोटमा चढ्दैमा है त। अब आलु पखडाको बोटमा चाहिँ गएर आलु पखडा टिपिन्छ। कस्तो असिलो रहेछ यार आलु पखडा चाहिँ, त्यस्तो राम्रो त पाकेको छैन पहिला। तर यो रुख यत्रो ठुलो थियो नि, झ्याम्म ठुलो रुख थियो, यो गाउँभरिको सबैजना आउँथे होइन खानालाई। अब अहिले चाहिँ आलु पखडा पनि धेरै छैन, बोट पनि काटिसक्यो। ऊ त्यहाँ एक ठाउँमा पाकेको रहेछ, पाक्यो गाइज पाक्यो। ल गाइज हजुरहरू पनि खाने भए आउनु है हाम्रो घरतिर, धेरै छैन थोरै छ, सबैजना एउटा एउटा मात्र भए पनि खाउँला। तर पाकेको भनेको असिना लागेर मात्र पाकेको रहेछ क्या यो। लड्यो भने त मरिन्छ यार यहाँबाट। गाइज टिप्नै सकिएन नि, यहीँ रहेछ होइन, किन दुःख गर्नु होइन, बरु काँचै खाने, दुःख नगर्ने। लड्यो भने त ज्यान पान पराक ज्यान धराप हुन्छ। हेर्नुहोस् यस्तो छ, लाल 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 त अलि भएको छैन, हरियो क्या। पहिला पहिला त होइन, अनि के हुन्थ्यो भने पहिला पहिला त यो फलफुल कहीँ थिएन क्या गाउँतिर होइन, अनि हाम्रो घरमा मात्र थियो। अनि ऊ त्यहाँनिर बस्थे केटाहरू, अनि ऊ त्यहाँनिर बस्थे होइन, ढुङ्गाले झ्याममा हान्थे, अनि रुख झर्र झर्थ्यो, अनि सब यहाँ पटाङ पटुङ टिपेर पटाङ पटुङ टिपेर अनि त्यसपछि सब भाग्थ्यो क्या फरार। अहिले त अब कसैलाई वास्ता नलाग्दो रहेछ क्या। अब त्यहाँ पनि छ, यो हाम्रो घरतिर चाहिँ फेरि पाउने भनेको यो आलु पखडा मात्र हो क्या। आलु पखडा ल है त सबैजनालाई बाई बाई। अब आलु पखडा पनि टिपिसक्यो, एउटाभन्दा धेरै नखाने, धेरै खाइयो भने पनि बिरामी हुन्छ यो काँचो आलु पखडा। सो अब हामी चाहिँ गएको, दह्रो झन्डा फरफराएको छ क्या, तर काङ्ग्रेसको, तर काङ्ग्रेसको सरी एमालेको। तर के गर्नु, यहाँ यो ठाउँमा चाहिँ एमाले हारिहाल्यो, झन्डा मात्र फरफराएर कै काम। झन्डा सन्डा निकालिदिनुपर्छ अब, बेइज्जत हुन्छ। ल अब चाहिँ आलु पखडा चप्प खाइन्छ होइन। अमिलो अमिलो छ, खासै रातो त भएन, यस्तो मात्र छ, यति मात्र रातो छ। त्यही पनि मिठो छ। तर यो वर्ष काफल चाहिँ खानु पाइएन क्या, काफल खानु पाएन। आलु पखडा चाहिँ खाइयो, अब खाने भनेको यति मात्र होला, अर्कोचोटि खान पाइन्न। अब आज गएपछि घर पनि खासै आउनु पाइन्न, त्यही भएर आलु पखडा मिठो छ, खाने भए आउनुहोस् हजुरहरू, सम्पर्क गर्नुहोस्। यहाँ हाम्रो घरमा अलिकति छ, सबजना एक एकवटा यो बोटमा सकेको एक एकवटा मिलेर खाउँला। ल आजलाई यति नै, बाई बाई, let's scene. अनि सबैजनाले like, share, subscribe and comment चाहिँ गरिदिनु होला होइन, हजुर जतिलाई मेरो भिडियो मनपर्छ सबैजनाले। Bye bye.